नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज गेवाली। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ। तत्कालीन नेकपा एमालेका उपाध्यक्ष, लामो समय अर्थात् झन्डै झन्डै उहाँले 50 वर्ष लेफ्ट मुभमेन्टमा व्यतीत गर्नुभएको छ। पूर्व मन्त्री, विभिन्न जिम्मेवारीमा पार्टीको महत्त्वपूर्ण ढङ्गले भूमिका पनि निर्वाह गर्नुभएका। उहाँसँग आज म समग्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक अवस्था, समग्र राष्ट्रिय राजनीति, नेपाली जनअपेक्षा यो कम्युनिस्टको सरकार वामको सरकार भएको हुनाले विगतको भन्दा अलि फरक ढङ्गले सम्बोधन होला, त्यस्तो अपेक्षा नेपाली जनको थियो। केपी ओलीको नेतृत्वमा बनेको जो सरकार छ झन्डै झन्डै 2 वर्ष पुग्न पुग्न लाग्यो। स्थानीय तहको सरकार बनेको 2 वर्ष व्यतीत हुन लाग्यो। मानिस त्यो आशाबाट अलि निराशातर्फ उन्मुख हुन थालेको, फलत यसले नेपालको वाम राजनीति थला पर्ने हो कि भन्ने वामपन्थका शुभचिन्तकहरू अलि चिन्तित हुन थालेका र यो सिस्टम जुन खालको हामीले व्यवस्था अवलम्बन गऱ्यौँ त्यो व्यवस्था उप पनि प्रश्नहरू उठ्न थालेको। यसले नेपालको राष्ट्रिय राजनीति जुन व्यवस्थामा हामी पदार्पण गरेका छौँ थेगिएला भन्ने एउटा प्रश्नको रूपमा पनि उब्जिएको छ। आज म उहाँसँग खुलेर समग्र विषयलाई उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा कहाँ प्रवेश गर्न चाहेँ भने तपाईँको पार्टीको सचिवालयको बैठकले एउटा निर्णय गर्यो। त्यो निर्णय हेर्दा कस्तो लाग्यो भने नेपाल कम्युनिस्ट पार्टी नेकपामा गुट उपगुट मौलाउँदैछ, कुन बेला को मान्छे कसको समीप हुन्छन्, के गर्छन् भन्ने अलिकति विचारवाद, सिद्धान्त, आदर्श भन्ने चिज तपाईँहरू डिरेल हुँदै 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 यो समाप्तिको दिशा, यसलाई अन्यथा नठान्नुहोला। कम्युनिस्ट उपरको जो मानिसको आकर्षण थियो, तपाईँहरूको लामो समयदेखि नारा के हो भने गरिब दीन दुखीको एउटा आस्थाको केन्द्रको रूपमा तपाईँहरू आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो अनि देशभक्त पार्टीको रूपमा देशभक्त हुन् कम्युनिस्टहरू, हामी हौँ भन्ने त्यस्तो दावी गर्नुहुन्थ्यो। जनअपेक्षा धेरै विगतका शासक प्रशासक सत्ताहरूभन्दा पृथक दिन सक्ने कुरा पनि गर्नुभयो। घटनाले त्यस्तो पुष्टि भएन, पार्टी आन्तरिक द्वन्द्वमै फसिरहेको छ, जनता पीडित भए। एज तपाईँ एउटा जिम्मेवार व्यक्ति, पार्टीको महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँले विगतमा पनि निर्वाह गरेको, अहिले अलिकति पाखा पार्न खोजेको जस्तो देखेँ मैले यो लफ्ज प्रयोग गरेँ। के सोचिरहनु भएको छ यतिखेर? त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु, कृपया।
मैले पनि यो सबै चिज विश्लेषण गरिरहेको छु, अध्ययन गरिरहेको छु, मूल्याङ्कन गरिरहेको छु, समीक्षा गरिरहेको छु, हेरिरहेको छु। व्यक्तिगत रूपमा सबै चिजलाई मसिनो गरी अध्ययन गर्दैछु। सबै चिज धेरैभन्दा धेरै इन्फर्मेसनहरू पनि पाएसम्म लिने प्रयास गरिरहेको छु। मूल कुरा के हो भने लामो समयदेखि चाहिँ नेपालमा एउटा राजनीतिक अस्थिरता रह्यो, बारम्बारको सरकार परिवर्तन, त्यसले गर्दाखेरि विकास निर्माणदेखि लिएर जनताका तमाम कामहरू राम्रोसँग सम्पादन हुन नसकेको हुनाले एउटा असन्तुष्टि रहेको हो। अब गएको चुनावपछि जुन वामपन्थीहरूको या नेकपाको झन्डै दुई तिहाई बहुमत प्राप्त भयो र वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्ममा यसको पकड धेरै ठाउँमा
50% भन्दा बढी त नेकपाकै छ, स्थानीय तहदेखि केन्द्र तहसम्म उपस्थिति।
छ भनेपछि वडा सदस्यदेखि लिएर भने मैले वडा सदस्यदेखि लिएर अनि माथिसम्म प्रदेश, केन्द्र, त्यसमा पनि प्रधानमन्त्री, राष्ट्रपति सबै अहिले चाहिँ कम्युनिस्ट पार्टीको नेकपाको एउटा पकडमा, उसको पक्षमा रहेको एउटा अत्यन्त अनुकूल अवस्था हो यो काम गर्नुको लागि। र यो एउटा ठुलो सम्भावना यो देशको लागि, नेपाली जनताको लागि, नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, कम्युनिस्ट आन्दोलनको लागि, सबैको लागि, हामी सबैको लागि, तपाईँको लागि, मेरो लागि, सबै नेताको लागि, हरेक व्यक्तिको लागि चाहिँ असाध्यै इतिहासमा सबभन्दा अनुकूल अवसर, सबभन्दा अनुकूल, किनकि त्यति बेला दुई तिहाई बहुमतको सरकार काङ्ग्रेसको त्यति बेला राजा थिए, राजाको घन्टी त्यहाँ चाहिँ तरबार झुन्डिरहेको थियो। तर अहिले त्यो कुनै पनि अवरोध काम
बाधा व्यवधान खडा भयो भने संविधान संशोधन गर्ने अवस्थामा समेत तपाईँहरू हुनुहुन्छ।
छैन, केही पनि छ। अनि आवश्यक पर्यो भने संविधान संशोधन पनि गरेर जान सकिने नियम कानुन संरचना व्यक्ति छनौट फेरबदल नियमसङ्गत तरिकाले, कानुनसम्मत तरिकाले र सरकारका चाहिँ विभिन्न संरचनाहरू निर्माण गर्ने कुरा, यो संरचनाले भएन भने अर्को संरचना बनाउन सकिने, यावत काम गर्न सकिने एउटा अत्यन्त अनुकूल अवसर सिर्जना भएको छ। यो अवसर 2006 सालदेखि अहिलेसम्मको लडाइँको उच्चतम अवस्था हो, एउटा रिजल्ट हो यो। यसमा अनेकौँ हजारौँ हजारको बलिदान भन्नुहोस्, यो स्थिति ल्याउनको लागि चाहिँ हजारौँले आफ्नो ज्यानको बलिदान दिएका छन्। हजारौँ हजार नेता कार्यकर्ताले आफ्नो घर परिवार बर्बाद पारेर यो आन्दोलनलाई अगाडि बढाउनको लागि, यो ठाउँमा पुर्याउनको लागि चाहिँ सारा जीवन दिएका छन्, होइन? त्यसबाट आज यो परिणाम आएको छ। यो सबै चिजको निचोड हो, यो निष्कर्ष। र दुईटा पार्टी एक भए, दुई धारका पार्टी एक भए र यसले के गर्यो भन्दाखेरि जनतामा एउटा ठुलो अपेक्षा बढ्यो पनि, होइन? बहुमतको सरकार, त्यसमा पनि कम्युनिस्ट पार्टीको एकल बहुमतको सरकार, अब दुईटा पार्टी एक हुने, एउटै पार्टी बनाउने, समाजवादको आधार तयार गर्ने, मुलुकलाई समृद्ध बनाउने, गरिब जनता, दीन दुखी सुकुम्बासी बेरोजगारहरूका सारा समस्या हल गर्ने भनेर हामीले घोषणापत्र जारी गऱ्यौँ। घोषणापत्र असाध्यै राम्रो थियो, आकर्षक थियो। त्यसलाई हामीले चुनावको बेलामा देशव्यापी रूपमा प्रचार गऱ्यौँ र एउटा जनतामा पनि त्यही खालको विश्वास भयो, सारा कार्यकर्तामा अभूतपूर्व विश्वास, आत्मविश्वास भयो। त्यो अनुसार सारा सम्पूर्ण कार्यकर्ता लागे र आज एउटा परिणाम आयो। र यो परिणाम भनेको कम्युनिस्टहरूले संसारको इतिहासमा लडाइँ लडेर विद्रोह गरेर सत्तामा पुगेका अनेक घटनाहरू छन्, चुनाव लडेर पटक पटक सरकारमा गएका घटनाहरू अनेक छन्, तर मल्टिपार्टी कम्पिटिसनको आधारमा, बहुदलीय प्रतिस्पर्धाको आधारमा वडादेखि लिएर केन्द्रसम्म, प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म यो खालको एउटा जनमत, जनताको विश्वासको आधारमा कम्युनिस्ट पार्टीले केही गर्न सक्छ यो देशमा भनेर कम्युनिस्ट पार्टीले जनताले विश्वास गरेर यो मत दिएको संसारमा पहिलो घटना हो। नेपाल सानो देश भए तापनि पहिलो घटना हो र यसले संसारभरका चाहिँ कम्युनिस्टहरूको लागि एउटा सन्देश पनि दिएको छ, दिन सक्छ, दिएको छ, दिन सक्छ भन्छु मैले। अझै पनि हाम्रो परीक्षा बाँकी छ कि
त्यो परीक्षा चाहिँ कहिलेसम्म? किनभने 2 वर्ष व्यतीत हुन लाग्यो त त्यो जनताले मत दिनुको अर्थको के तुक रह्यो बताइदिनुहोस् त।
परीक्षा हुन लाग्यो। परीक्षाको रिजल्ट निक्ल्नलाई त 5 वर्ष लाग्छ हेर्नुहोस्, किन 2 वर्षमा सबै रिजल्ट प्राप्त हुँदैन। यसको अवधि यो 5 वर्ष राखिया छ नि, यसको खास कारण छ नि, 4 वर्ष 5 वर्ष भने दुनियाँमा निश्चित एउटा अवधि राखिएको हुन्छ। त्यसको आफ्नो लक्ष्य, उद्देश्य, दीर्घकालीन अल्पकालीन तमाम समस्याहरू समाधान गर्न, हल गर्नलाई उसले गर्नुपर्ने यो 5 वर्षको अवधि भनेको साँच्चै उसको परीक्षाको अवधि हो। र त्यसको लागि अझ भनौँ न 2-3 वर्ष त सिँगै बाँकी छ। त्यसो भएको हुनाले चाहिँ अब परीक्षा सकियो, अब रिजल्ट आइसक्यो अथवा अब यसले फाइनल भयो भन्ने कुरा चाहिँ निष्कर्षमा पुग्न सकिन्न, अझै समय बाँकी छ। तर अब घन्टी चाहिँ जनताले बजाइरहेछन्। अब घन्टी बजाइरहेछन् कि 2 वर्ष पुग्दैछ तर अब हेर है भनेर चाहिँ जनताले चाहिँ घन्टी बजाउन थालेको महसुस हुन्छ।
खतराको घन्टी भन्छु म अघि, त्यो शब्द मैले प्रयोग गरेँ।
र जनतामा पनि के छ भने अपेक्षा बढी थियो र हुने पनि भयो। अपेक्षा राख्नु स्वाभाविक पनि हो, तर अपेक्षा अनुसार काम नभएको जनतालाई अनुभूति भइरहेछ। अपेक्षा अनुसार है भन्छु मैले।
यो अवधिमा काम केही पनि भएन भन्ने चाहिँ होइन, बढाइदिएको पनि भयो हाम्रो नीतिले अवश्य पनि।
घोषणापत्रले नै त्यो अपेक्षा बढाइदिएको हो नि त। आधिकारिक ढङ्गले तपाईँहरू त्यसरी नै जानुभयो मत लिने सवालमा,
फेरि हामीले त्यो अतिरञ्जित ढङ्गले हामीले घोषणापत्र जारी गरेको पनि होइन। गर्न सकिन्छ, गर्न सम्भव छ, गर्नुपर्छ भन्ने जानी बुझिकन त्यो घोषणापत्र जारी गरिएको पनि हो। हाम्रो सिद्धान्त, हाम्रो नीति, हाम्रो विचारले पनि कि समाजलाई चेन्ज गर्नुपर्छ, समाजका हरेक जुन पुरानो कुराहरू जति छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, जो जनतालाई काम लाग्दैन भन्नुहोस्, त्यसलाई समय अनुकूल छैन, त्यसलाई चाहिँ सबै चिजलाई हामी परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भनेर हामी लागेको हो। त्यसो भएको हुनाले त्यो रूपान्तरण गर्नको लागि यो अहिलेको जुन बहुमतको सरकार जुन बनेको छ, यो हाम्रो अहिलेसम्मको कामको यहाँसम्म आउँदा एउटा उच्चतम अवस्था हो। तर हाम्रो अझ जुन लक्ष्य बाँकी छ समाजवादको, त्यसको लागि यो प्रस्थान बिन्दु हो। यहीँनिर अलिकति बुझाइमा वा
तर डाउनफल सुरु भयो भन्छ, तपाईँले प्रस्थान भन्नुभयो। म यो विषयमा म जान्छु कि, तर पार्टीको अलिकति विषयमा म केन्द्रित हुन्छु अनि त्यसपछि यता प्रवेश गर्छु है।
हजुर हजुर
सचिवालयको बैठक सम्पन्न भयो। सचिवालयको बैठकले केही नयाँ निर्णय गर्यो, जिम्मेवारी बाँडफाँडको कुरा भयो, वरीयता क्रमको कुरा पनि आयो, अनि प्रचण्डजीको एक खाले कुरा आयो, वामदेवजीलाई एक ढङ्गको जिम्मेवारीको कुरा आयो, उपाध्यक्ष पनि हुनुभयो। के भन्नुभयो प्रचण्डजीले भने, यसो कतै गएर समझदारी अनुसार ओलीजी चल्नुहुन्छ भन्नेमा म मने विश्वस्त छु। उहाँको यस्तै भाषा हुन्छ नि।
हजुर हजुर।
तपाईँहरूको सवालमा माधव कुमार नेपालजीको वरीयता क्रम एक घटुवा भयो, झलनाथजीको बढुवा भयो। हिजो किन माधवजी त्यो ठाउँमा हुनुहुन्थ्यो, आज झलनाथजी किन? अनि माधवजीले केही प्रस्ताव राख्नुभयो भन्ने सुन्नमा आयो। त्यो के हो भने हाम्रा पार्टीका उपाध्यक्षहरू ठिकै छ, तपाईँ वरीयता क्रममा त्यो गर्नुहुन्छ भने हाम्रा उपाध्यक्षहरू युवराज गेवाली, भीम रावल, अष्टलक्ष्मी साके जस्ता मानिसहरूलाई पनि सचिवालयमा ल्याउँ भनेर उहाँले प्रस्ताव राख्नुभयो, तर त्यो सुनवाई भएन। यो पार्टीभित्रको जुन आन्तरिक समीकरण, यो खेलो फड्को, कोही यता कोही उता, कहिले कसको हुने कहिले कसको हुने, यो तपाईँको जुन तपाईँले कम्युनिस्ट कम्युनिस्ट भनिरहनु भएको छ, इतिहासको जो कुरा गरिरहनु भएको छ, यो कुन सैद्धान्तिक आधारमा, कुन विचारगत, कुन वाद, कुन नैतिक आधारमा यो सबै भइरहेको छ? के तपाईँहरू के कारणले चाहिँ यो दाबी गरिरहनु भएको छ, बताइदिनुहोस् त।
म के छ भने सचिवालयको बैठक बसिरहेको हुन्छ, नेताहरू बोलिराख्नु भएको छ, निर्णयहरू बाहिर आएका छन्, विभिन्न कुराहरू व्यक्त भइरहेछन्। त्यो सचिवालयको बैठक एउटा बन्द कोठामा बालुवाटारमा बसेको भए तापनि सचिवालय कतिपटक बैठक बसिरहेछ, कतिपटक बैठक क्यान्सल भइरहेछ, बैठकमा बसेर के के गरिरहेछन् भन्ने 8 लाख पार्टी सदस्यले मात्र होइन, 3 करोड नेपाली जनताले थाहा पाइरहेछन्। सबैले थाहा पाइरहेछन् कि के हुँदैछ, गतिविधि, क्रियाकलाप, गतिविधि के हुँदैछ, यो सबै कुरा हामी जनताको नजरबाट बाहिर छैनौँ। जनताले हेरिरहेका छन्, सम्पूर्ण कार्यकर्ताले हेरिरहेका छन्, सचिवालय के गर्दैछ, स्थायी कमिटी के गर्दैछ, केन्द्रीय कमिटी के गर्दैछ, स्थायी कमिटीका बैठक 7-7 महिनासम्म किन बस्दैन, केन्द्रीय कमिटीको बैठक 14 महिना भइसक्यो किन बस्दैन, सचिवालय बसिरहन्छ, बस्दाखेरि कहिले ओली एक्लो परे भन्ने बाहिर आउँछ, कहिले माधव नेपाल एक्लो परे भन्ने बाहिर आउँछ, कहिले झलनाथ खनाल एक्लो परे भन्ने आउँछ, होइन, कहिले कसका के माग भन्ने आउँछ। यो सारा कुरा जनताले पनि देखिरहेछन्, कार्यकर्ताले हेरिरहेछन्, देशका सारा बौद्धिक समुदायले यसको विश्लेषण गरिरहेछन्। त्यसो भएर हाम्रा हरेक क्रियाकलाप, हाम्रा हरेक गतिविधि, हाम्रा हरेक अभिव्यक्तिहरू जनताको प्रत्यक्ष मूल्याङ्कनको विषय बनिरहेछन्। कार्यकर्ताको कुरा छोडिदिनुहोस्, सारा कार्यकर्ताले यो जम्मै चिज हेरिरहेछन्, सारा जनताले यो हेरिरहेका छन्, मूल्याङ्कन गरिरहेछन्। हाम्रा प्रत्येक बोली वचनहरू प्रत्येक मान्छेले टिभी हेरिरहेको हुन्छ र हाम्रा बोली वचनको यस या नो भनेर हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ। सर्वसाधारण जनताले पनि व्यक्त गरिरहेको हुन्छ। मेरो घरमै पनि परिवारसँग टिभी हेर्दाखेरि नेताहरूले बोलेको कुरा मेरो बालबच्चाले पनि मूल्याङ्कन गरिरहेको हुन्छ। अलिअलि स्कुल जान थालेको केटाकेटीहरू। अर्थात् त्यसो भएर हामी चाहिँ एउटा नीति, एउटा सिद्धान्त, एउटा मूल्य, एउटा मान्यताको आधारमा यो देश, यो पार्टी सञ्चालन गर्नुपर्छ र कुनै व्यक्ति विशेषको स्वार्थको आधारमा होइन।
त्यो कस्तो देखिया छ त नीति?
आज त्यसो भएर अब यहाँ तपाईँले भन्नुभयो, अब यहाँ चाहिँ के भन्दाखेरि फेरि सचिवालयमा 3 जनालाई थप्ने भन्ने कुरा होइन, अब वामदेवजीलाई अहिले फेरि उपाध्यक्ष बनाउने भन्ने कुरा, को कता लाग्ने को कता लाग्ने भन्ने कुरा।
तपाईँले विधि विधानको व्यक्ति विशेष स्वार्थको
त्यति मात्रै होइन, जनताले के पनि हेरिरहेका छन् भने के आधारमा, कुन विधान, कुन विधिको आधारमा हिजो झलनाथलाई तल राख्ने र माधव नेपाललाई माथि राख्ने गरियो। नेतृत्वले प्रस्ताव गर्यो कि माधव नेपालजी तपाईँ वरिष्ठ हो झलनाथभन्दा, अनि झलनाथलाई तल राखेर भए पनि तपाईँलाई वरिष्ठ बनाएर जानुपर्छ, तपाईँले यसलाई स्वीकार गर्नुपर्छ भनेर त्यही नेतृत्वले के आधारमा, कुन नीति, कुन सिद्धान्त, कुन विधि, कुन प्रक्रियाको आधारमा, के को लागि, कुन उद्देश्य प्राप्त गर्नको लागि, कुन लक्ष्य हासिल गर्नको लागि, त्यसबाट नेपाली जनताले पार्टीले के चिज प्राप्त गर्नको लागि माधव नेपाललाई झलनाथभन्दा माथि बनायो नेतृत्वले। र अहिले फेरि अनि त्यही सचिवालयले के भनेर त्यो निर्णय गर्यो सर्वसम्मतिले, त्यही कुरा निर्णय गर्यो, तपाईँ यहाँ देखिरहेको छ नि त। अनि फेरि के आधारमा, के नीति, कुन सिद्धान्त, कुन मूल्य मान्यता, कुन विधिको आधारमा अहिले फेरि चाहिँ आएर 14 महिनामा त्यसलाई ठ्याक्कै उल्टाएर अनि माधव नेपाललाई तल, झलनाथलाई माथि के आधारमा गरियो? अनि अहिले विधानमा व्यवस्थै छैन, हिजो गर्नुपर्ने थियो, हिजो नगरेर वामदेवजी जस्तो सिनियर मान्छे, धेरै सिनियर मान्छे हो उहाँ, अब उहाँलाई हिजो उपाध्यक्ष किन बनाइएन? महासचिव बनाइयो नि त। जब महासचिव बनाइयो भने उपाध्यक्ष हिजो किन आवश्यक परेन र किन बनाइएन? कुन नीति, कुन सिद्धान्त, कुन मूल्य मान्यताको आधारमा उपाध्यक्ष चाहिन्न भन्ने निष्कर्षमा नेतृत्व पुग्यो? कुन नीतिको आधारमा फेरि महासचिव चाहिन्छ भन्ने निष्कर्षमा पुग्यो? महासचिव चाहिने, उपाध्यक्ष नचाहिने हिजो के नभयो? र आज आएर फेरि विधानमा जुन विधान दर्ता गरिएछ निर्वाचन आयोगमा, त्यहाँ उपाध्यक्ष भन्ने चाहिँ चिजै छैन, विधानमा कुनै व्यवस्थै छैन। अनि फेरि सुटुको खोल्तीबाट निकालेर यो उपाध्यक्ष, विधानमा नभएको उपाध्यक्ष अगाडि सारेर अनि अब त्यो उपाध्यक्ष अगाडि त सारियो, तर त्यो स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा पास नभइकन अनि केन्द्रीय कमिटीले त्यो विधान संशोधन नगरिकन त्यो उपाध्यक्ष लागू हुँदैन। र कहिलेसम्म यो उपाध्यक्षको अब वामदेवजीलाई यो उपाध्यक्ष चाहिँ उहाँको आउँदैछ भनेर फेरि कहिलेसम्म टाँगेर राख्ने? यस्ता गतिविधिहरू, यस्ता क्रियाकलापहरू किन गरिन्छ, कुन उद्देश्यको लागि गरिन्छ? म पनि सचिवालयलाई प्रश्न गर्न चाहन्छु, के को लागि गरिन्छ, कुन मूल्य मान्यताको लागि? यो सबै फेरबदल, यो सबै तलमाथि, कसैलाई तल झार्ने, कसैलाई माथि ल्याउने, कसैलाई कता राख्ने, कसैलाई यता राख्ने, कसैलाई उता राख्ने, यो यता र उता गर्दा गर्दै 14 महिना बितिसक्यो। अनि स्थायी कमिटी 7-7 महिना बैठक बस्नुहुन्न र स्थायी सचिवालयका चाहिँ सदस्यहरू, कमरेडहरूले पनि यो स्थायी कमिटी भन्ने चिज छ, केन्द्रीय कमिटी छ, त्यो महाधिवेशनभन्दा पहिले केन्द्रीय कमिटी शक्तिशाली हुन्छ, उसले निर्णय गर्नुपर्छ हाम्रो विधान त। र यहाँ स्थायी कमिटी र केन्द्रीय कमिटी छ भन्ने कुरा पनि बिर्सिसक्या हो कि क्या हो? र विधानमा के लेखा छ भने 6 महिनाको एकपटक केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ, 3 महिनाको एकपटक स्थायी कमिटीको बैठक बस्नुपर्छ। त्यो अधिकतम 3 महिना भनेको अधिकतम आवश्यकता अनुसार त्योभन्दा चाँडै पनि बस्न सकिने भयो। स्थायी कमिटी भनेको स्ट्यान्डिङ कमिटी, आवश्यक पर्दा जति बेला पनि बैठक बस्नुपर्ने, इमिडिएट बैठक बस्नुपर्ने, तुरन्त तुरुन्तै निर्णय गर्नुपर्ने त्यो संस्था हो। त्यो संस्थालाई आज निष्क्रिय बनाएर 7-7 महिनासम्म बिना बैठक चलाइरहेको छ। यो किन, के को लागि? र स्थायी कमिटीका सचिवालयका नेताहरू स्थायी कमिटीको बैठक बस्नुपर्छ, केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ भनेर किन भन्नुहुन्न? नेतृत्वलाई त्यो किन महसुस हुँदैन? यी सब प्रश्नहरू छन्।
यसमा मूल कुरा कृपया
त्यसो भएको हुनाले अब चाहिँ के भन्दाखेरि हामी सबै जो जहाँ भए पनि, जतिसुकै ठुलो नेता, जतिसुकै ठुलो सफलता प्राप्त गरेको भए तापनि हरेक मान्छे विधिको आधारमा चल्नुपर्छ, नियमको आधारमा चल्नुपर्छ। पार्टीमा विधि छ, विधान छ, पार्टीको विधानले 3 महिनाको स्थायी कमिटीको बैठक बस्छ भन्छ, बस्दैन। 6 महिनाको एकपल्ट केन्द्रीय कमिटीको बैठक बस्छ, बस्दैन। विधानमा भनिएको छ एक व्यक्ति एक मुख्य जिम्मेवारी, यो विधानमा लेखेको छ। अस्ति भर्खर हामीले पास गरेका विधानमा, पार्टी एकीकरणको बेलामा पास गरेका विधानमा एक व्यक्ति एक मुख्य जिम्मेवारी, त्यो विधानमा लेखेको छ। तर एक व्यक्ति अनेक मुख्य जिम्मेवारीमा गयो। अब हेर्नुहोस् है, अब यो विधान पालन भएन, विधानको उल्लङ्घन गर्दै जाने, म विधानलाई टेकेर म बोलिरहेको छु। विधानलाई प्रत्येक नेताले अनिवार्य रूपले मान्नुपर्छ। विधानलाई या त त्यो विधान संशोधन गरौँ, संशोधन गर्ने केन्द्रीय कमिटीले मात्रै सक्छ, केन्द्रीय कमिटीले मात्रै सक्छ, स्थायी कमिटीले मात्रै सक्दैन। स्थायी कमिटीले पनि केन्द्रीय कमिटीमा लिएर जानुपर्छ, त्यसले ओके गर्नुपर्छ, त्यहाँबाट निर्णय गर्नुपर्छ। र विधान हरेक नेताले मान्नै पर्छ। लोकतन्त्र भनेको विधिको शासन हो, यो संविधानभन्दा बाहिर गएर काम गर्नु पाइन्छ
यहाँ के देखियो भने नि, विधि विधान मूल्य मान्यता सिद्धान्त कुनै धरातलमा चलेको देखिएन।
हो। त्यही भएर बस को आधारमा चल्नु पर्यो, विधि विधानमा चल्नु पर्यो।
अब तपाईँहरू चाहिँ गर्नुहुन्छ के त बताइदिनुहोस् त, किन निर्णय भइसक्यो, जबरजस्त अघि बढिसक्यो, अब नेतृत्व पङ्क्तिको बाँडफाँडको कुरा आयो, गर्नुहुन्छ के?
के छ भने नि एउटा
विधि विधान अनुसार पार्टी चलेको देखिएन। यो यहाँको कुरा बुझेँ मैले।
अब के छ भने निश्चित समयसम्म केही परिस्थिति यस्तो रहन सक्छ, तर यसमा परिवर्तन हुनु अनिवार्य छ। र कम्युनिस्ट पार्टीलाई 8 लाख पार्टी सदस्य छन् चाहन्छन्, ती सबै यो पार्टी कस्तो बनाउने र कता लाने भन्ने कुरामा ती सबै जिम्मेवार छन्। त्यसभन्दा माथि सबभन्दा पहिल्यै पार्टीका 2 जना अध्यक्ष, सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी, यो सबै कुरा, यी सम्पूर्ण कुराको, पार्टी एकीकरणको, सरकार सञ्चालनको सबै कुराको समग्र समीक्षा खुला खुलस्त रूपमा अनिवार्य रूपले गर्नैपर्छ। जति ढिलो गर्यो नेतृत्वलाई त्यति गाह्रो पर्नेछ, यति भन्नु म चाहन्छु। त्यसो भएर यो बैठक राख्ने कुरामा ढिलाइ गर्नु हुँदैन। अब जति ढिलो गर्यो त्यति धेरै प्रश्नहरू उठ्नेछन्, त्यति जटिलताहरू थपिनेछन्।
स्थायी समितिको बैठक र केन्द्रीय समितिको यहाँले
बस प्लस केन्द्रीय समिति पनि, अब केन्द्रीय समिति र स्थायी कमिटीको बैठक जति सक्यो छिटो बसेर एकीकरणको जे अहिलेसम्म एकीकरणको प्रक्रिया कसरी अगाडि बढ्यो, केसँग कहाँसम्म पुग्यो र त्यस्तै गरेर सरकार सञ्चालनको काम कसरी भइरहेछ, त्यसका सकारात्मक र पक्ष र कमजोरीहरू के के हुन्, त्यसको समग्र मूल्याङ्कन गरेर अब कसरी जाने, अब पार्टी कसरी सञ्चालन गर्ने आगामी दिनमा, अब सरकारलाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने भन्ने कुराको निष्कर्षमा हामी पुग्नुपर्छ। र त्यसरी चाहिँ हामी जान सक्ने हो भने आगामी 3 वर्षभित्रमा उल्लेखनीय राम्रा कामहरू गर्न सकिन्छ र अहिले जनतामा एक खालको जुन निराशा देखा पर्न खोजिरहेछ त्यसलाई पुर्ताल गर्न सकिन्छ। यद्यपि पार्टी एकीकरणको सन्दर्भमा धेरै महत्त्वपूर्ण कामहरू भइसकेका छन्, ढिलै भए पनि केही थोरै काम बाँकी छ। सायद अब आजभोलि कहिले बैठक बस्छ र त्यसले बाँकी काम सक्छ। अब पार्टी एकीकरण सम्बन्धी कामहरू सकिएपछि नयाँ तरिकाले नयाँ उचाइमा अगाडि जानुपर्छ। अहिलेसम्म एकीकरणका कुरामा अब पूर्व माओवादी पूर्व एमाले भनेर पनि भागभन्डा पनि चलिरहेछ। अब त एउटै पार्टी भयो, यो सधैँ भागभन्डा कसरी गर्ने होइन। अब त भागभन्डाको आधारमा होइन, आवश्यकताको आधारमा, योग्यताको आधारमा, क्षमताको आधारमा, पार्टीलाई के आवश्यक पर्छ, सरकारलाई के आवश्यक पर्छ, त्यो आधारमा काम गर्ने हो। त्यसो भएको हुनाले यो एकीकरणको काम सम्पन्न भएपछि, सबै काम सम्पन्न भएपछि अब स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बसेर नयाँ उचाइमा, अब नयाँ स्पिडमा अगाडि जाने गरी यो सरकारको कामलाई पनि पार्टी कामलाई पनि नयाँ तरिकाले नयाँ उचाइमा अगाडि बढाउने गरी काम गर्न पर्छ, काम गर्न सक्नुपर्छ। र सकिएन भने यसले ठुलो क्षति हुन्छ, नोक्सान हुन्छ। त्यसमा नेतृत्व गम्भीर बन्न जरुरी छ।
दुई विषय मैले यसमा जोड्न चाहेँ है।
हजुर,
लोकतन्त्रको बहुमतको जो कुरा गर्नुहुन्छ नि तपाईँहरू, मानिस पनि गर्छन्।
हजुर,
केपी ओलीजीको नाम काहीँ न काहीँ उहाँले एक ढङ्गले आफूलाई फ्रन्टमा राख्नुभयो। उहाँकै नाममा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई, भलै यो विवादको विषय पार्टीलाई दिया हो कहाँ ओलीलाई दिया हो र भन्ने पनि कुरा छ, तर उहाँको नेतृत्वमा बहुमत यो अवस्थामा पार्टीलाई प्रवेश गरायो, जनताले मत दिए।
नेतृत्व। हजुर,
सचिवालय तपाईँहरूको छ, सचिवालय उप त विवाद छ, सचिवालय किन यो ढङ्गको भन्ने त छँदैछ, तर अल्पमतमा जो बहुमतले निर्णय गर्यो त्यो कुरालाई अब त्यहाँ प्रचण्डजी पनि सहमत देखिनुहुन्छ, अरू अरू साथीहरू पनि यहाँका साथीहरू सहमत भएको देखिन्छ। त्यो बहुमतलाई कदर गर्ने कुरा अनि त्यो कसले तपाईँहरूको जो विमति छ नि, यो मूलत कसले यो अवस्था सिर्जना गरिरहेछ, को त्यस्तो व्यक्ति हो जसले समस्या सिर्जना गरेको छ, यो दुईटा विषयको अलिक प्रश्न पारिदिनुहोस् न कृपया।
अब व्यक्ति विशेष भन्नुभन्दा पनि नि मुख्य रूपमा हरेक व्यक्ति विधिको आधारमा, मापदण्डको आधारमा एउटा निश्चित एउटा तरिका, एउटा निश्चित विधि, निश्चित नियम, एउटा निश्चित नीतिको आधारमा हरेक ठाउँमा काम गर्नुपर्छ। कुनै पनि व्यक्तिलाई ल्याउँदा जुन कुनै काम पनि गर्दाखेरि अलिकति समस्या मुख्य
होइन, मूलत जिम्मेवार को, यो कसले यसो गरिरहेछ भन, विधि विधान कसले उल्लङ्घन गरेको छ,
अब के छ भने सचिवालयमै यो समस्या देखियो नि त। अब यहाँ व्यक्ति भन्नुभन्दा सचिवालयमै समस्या देखियो होइन। अब कहिले सचिवालयले माधव नेपाललाई माथि देख्छ, कहिले सचिवालयले होइन माधव नेपाल होइन झलनाथ खनाल माथि देख्छ। तर त्यसमा त एउटा वास्तविकता थियो नि, एउटा रियालिटी त थियो नि। त्यो वास्तविकता के थियो भने झलनाथ खनाल पूर्व नेकपा एमालेको पूर्व अध्यक्षको हैसियतले पूर्व नेकपा एमालेमा उहाँ वरिष्ठ नेता हुनुहुन्थ्यो पहिलो, दोस्रो माधव नेपाल हुनुहुन्थ्यो।
के थियो बताइदिनु।
यसरी वरीयता त्यहाँ प्रष्ट आफै नियम बमोजिम प्रष्ट भएको थियो, त्यहाँ कुनै वरीयताको बारेमा विवाद थिएन। अब एकीकरणको काम सम्पन्न हुने बेलामा के आधारमा झलनाथलाई तल र माधव नेपाललाई माथि गराइयो? त्यो पनि पार्टी अध्यक्षले प्रस्ताव गर्नुभयो भन्ने सुनिन्छ। केपी कमरेडले नै प्रस्ताव गर्नुभयो कि झलनाथ खनाल होइन, वरिष्ठ त उहाँभन्दा तपाईँ हो भनेर के आधारमा, कुन मापदण्डको आधारमा उहाँले प्रस्ताव उस एकीकरणको बेलामा के आधारमा भनियो र 14 महिनापछि त्यो भनियो र निर्णय गरियो, लागू गरियो, त्यो लागू नै भयो।
उस समय पहिले
14 महिनापछि फेरि के यस्तो खण्ड खातिर पर्यो हो? कुन विधिले, मैले पहिले पनि बताइसकेँ कि कुन विधि कुन आधारमा के मूल्य मान्यताको आधारमा के खण्ड खातिर पर्यो र चाहिँ फेरि अब माधव नेपाल भन्दा झलनाथ माथि हुनुभयो। एउटा उदाहरण हो यो एउटा उदाहरण हो।
तर अब मानिसले सरसर्ती हेर्दा तपाईँहरू पेलिनु भयो, कर्नरमा पर्नुभयो, अब गर्नुहुन्छ चाहिँ के भन्ने विषय आयो कि?
हामी चल्न कसरी अब हामी अब यहाँ अहिले कसैले कसैलाई कर्नरमा पार्ने र पेलेर जाने हो या नियम विधि मूल्य मान्यताको आधारमा सबैलाई मिलाएर एकताबद्ध भएर जाने हो? कुन बाटो लाग्ने हो? शक्तिमा छु भनेपछि अब निषेध गरेर जाने हो कि मिलाएर जाने हो? दुईटा प्रश्न छ। निषेध गरेर जाने हो भने त्यो बर्बादीको बाटो हो। निषेध गरेर पार्टीभित्र आलोचना गर्नेहरूलाई, कतिपय कुरामा असहमति राख्नेहरूलाई पेलेर निषेध गरेर ठेगान लगाएर जान्छु भन्ने हो भने त्यो बर्बादीको बाटो हो। त्यसले सरकार पनि राम्रोसँग चल्दैन, पार्टी राम्रोसँग चल्दैन, त्यसले रिजल्ट राम्रो आउँदैन, त्यसले आउने चुनाव पनि राम्रो परिणाम ल्याउँदैन। यो फाइनल कुरा हो। यदि त्यस्तो हो भने त्यही बाटो हिँड्नु खोज्या हो त, पेलेर जान खोज्या, पेल्न सकिन्छ? आजसम्मको इतिहास हामी हेरौँ, पार्लियामेन्टमा 9वटा सिट भएको तत्कालीन जनमोर्चा, मैले उदाहरणमा दिनु खोज्या, पार्लियामेन्टमा त्यति बेला 9 सिट मात्रै भएको जनमोर्चालाई पेलेर ठेगान लगाइन्छ भनेर हिँड्न खोज्दाखेरि अनि 10 वर्षको युद्ध लडाइँ, त्यसपछि सारा देशमा हलचल मचिएर अनि राजालाई पनि ठेगान लगाउने, त्यसपछि 64को चुनावमा त नेपाली काङ्ग्रेस र नेकपा एमाले साइड लागेर अनि धन्नै धन्नै बहुमत, धन्नै धन्नै बहुमत 9 सिटको चाहिँ जनमोर्चा पेलेर सिद्ध्याउँछु भन्दाखेरि झन्डै झन्डै चाहिँ के भन्दा 64 सालमा बहुमत आएको हो, जुन आज हाम्रो नेपालको इतिहासमा हामीले आफै भोगेका छौँ।
कृपया। झन्डै झन्डै सफाइ नै भएको जस्तो।
र पार्टीभित्र पनि कतिपटक कसले कसलाई पेल्न खोज्दाखेरि के के हुँदै आयो भने त्यसका धेरै घटनाहरू छन्। अनि पेलेर अनि हो गलत कोही छ, बेठिक बाटोमा लागेको छ, त्यो सिद्धिन पनि सक्छ, तर होइन भने विचार पेलेर पेलिँदैन, यसरी निषेध गरेर निषेध हुँदैन। त्यसो भएको हुनाले यदि
यो तपाईँहरू यसमा मेरो अलिक थप जिज्ञासा, कुर्नुहुन्छ यथास्थितिको जुन निर्णय छ, जसरी एउटा पक्ष आएको छ, कुर्नुहुन्छ कहिलेसम्म? यदि यो अवस्थामा सुधार गरेन नेतृत्व पङ्क्तिले भने तपाईँहरू के गर्नुहुन्छ? यो दुइटैको कृपया।
अब के छ भने यो निरन्तर पार्टीभित्र ठिक र बेठिकको बिचको द्वन्द्व अविच्छिन्न रूपमा चलिरहन्छ, अविच्छिन्न रूपमा निरन्तर रूपमा चलिरहने एउटा प्रक्रिया हो, यो रोकिँदैन। आज एउटा विषय एउटा एजेन्डाको बारेमा विभिन्न छलफल विवाद हुन्छ भने भोलि अर्को एजेन्डा आउँछ, पर्सि अर्को एजेन्डा आउँछ। हिजो एकीकरणको बेलामा एक खालको परिस्थिति भयो, तपाईँले सुन्नुभयो नि, माधव नेपाल र केपी ओली मिले, सुन्नु भएन? एकीकरणको बेलामा के भयो भन्दाखेरि माधव नेपाललाई वरीयतामा 1 नम्बर राखियो, माधव नेपाल र केपी ओली सबै मिलेर अब पार्टी हाँकेर लिएर जाने भए भन्ने कुरा त हामी सुनेकै हो, धेरै राम्रो कुरा, सबै मिलेर जाँदा राम्रो कुरा हो नि। त्यसो भएको हुनाले मिलेरै जाने, तर त्यति बेला झलनाजीलाई ह्युमिलेसन गर्ने काम भयो नि। एउटा व्यक्तिलाई ह्युमिलेसन गर्छु भन्दा तर आज टिकेन, फेरि 9 महिनापछि त फेरि त्यसलाई उल्टाउनु पर्ने भयो। यसबाट सिक्नु पऱ्यो नि, सिक्नु पऱ्यो परेन। त्यति बेला त झलनाजी चिनमा भ्रमण हुनुहुन्थ्यो, चिनमा भ्रमण भएको मान्छेलाई सामान्यमा सोध्दै नसोधिकन अनि पेलियो, तर पेलेर पेलिँदो रहेनछ नि त, परिस्थिति त बदलिँदो रहेछ हो। अब पनि फेरि कसैले कसैलाई पेलेरै यो समस्याको हल हुन्छ, ठेगान लगाउन सकिन्छ भन्ने कोही कतै दिमागमा कसैको पनि भन्छु है मैले, छ भने त्यो गलत हो, त्यो टिक्दैन, त्यो चल्दैन, त्यो हुँदैन, त्यो सम्भव छैन। त्यसो भएर यो डाइनामिजम, यो त गतिशीलता, यो चाहिँ के छ भने हिजोको सचिवालयको बैठकमा एक खालको स्थिति होला, फेरि अर्को बैठक, अर्को बैठक, स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक, त्यसपछि महाधिवेशन आउँछ नि।
गतिशीलता,
यो सबै कुरा हाम्रा क्रियाकलाप, हाम्रा गतिविधि त सबै चाहिँ आम कार्यकर्ताले हेरिरहेछ त, बुझिरहेको छ नि त। त्यसो भएको हुनाले हामीले के ठान्नुपर्छ, महाधिवेशन मात्रै होइन, त्यसपछि त हामी आम चुनावमा जानुपर्छ त, जनताले मूल्याङ्कन गरिरहेछ त,
त्योभन्दा पनि ठुलो त जनता जनता जनार्दन, महाधिवेशन एउटा पार्ट,
ठुलो जनता जनार्दन छ हो। त्यसो भएर हामीले हाम्रा क्रियाकलापहरू र हाम्रा गतिविधिहरू चाहिँ यति बेला कसैले कसैलाई ठेल्ने, पेल्ने, सिद्ध्याउने, निषेध गर्ने तरिकाले होइन, सम्झाएर, बुझाएर, छलफल गराएर, चित्त बुझाएर, सहमतिमा ल्याएर अगाडि बढ्ने। र पार्टीभित्र मात्रै सहमति होइन, म त के भन्छु भने पार्टीभित्र मात्रै सहमति होइन कि पार्टी बाहिरका विभिन्न राजनीतिक पार्टीहरू छन्, फोर्सेसहरू छन्, तिनीहरूलाई समेत सहमतिमा ल्याएर देश निर्माण गर्नुपर्ने आवश्यकता छ।
त्यो संविधानभन्दा बाहिरकोलाई पनि कि संविधानभित्रकालाई मात्रै इङ्गित गर्नुभयो तपाईँले?
अब जुन त्यो होइन, सम्भव भएसम्म भन्छु म, अब यहाँ कसैलाई किटानी गरेर भन्नुभन्दा पनि सम्भव भएसम्म नेपालका विभिन्न राजनीतिक पार्टीहरूलाई सम्भव भएसम्म सहमतिमा ल्याउने प्रयास गर्नुपर्छ। किनकि हामी अब देश निर्माण गर्ने नयाँ चरणमा गइसकेका छौँ। हामीहरू नयाँ चरणमा जाँदाखेरि सबैको सहयोग, अधिकतम रूपमा सहयोग, नेपाली काङ्ग्रेसबाट पनि अधिकतम रूपमा सहयोग लिने प्रयत्न गर्नुपर्छ। यद्यपि त्यो प्रमुख प्रतिपक्ष नै हो, उसले प्रमुख प्रतिपक्षकै भूमिका खेल्नुपर्छ, तर विभिन्न इस्युहरूमा, विभिन्न विषयमा नेपाली काङ्ग्रेससित, अरू विभिन्न राजनीतिक पार्टीहरूसित पनि सहमति खोज्ने, सहमति गरेर अगाडि जाने अधिकतम प्रयास त्यो गर्नुपर्छ। र विभिन्न स्टेक होल्डरहरू हुन्छन् नि, विभिन्न विधेयकहरू बनाउँदा, विभिन्न कामहरू गर्दा, विभिन्न निर्णयहरू गर्दा, सरकारले विभिन्न निर्णयहरू गर्दाखेरि विभिन्न पक्षहरूसित के गर्नुपर्छ, त्यहाँ पनि सहमति खोज्नुपर्ने हुन्छ। जस्तै कर्मचारीहरूलाई सङ्गठन बनाउन दिने कि नदिने भन्ने एउटा क्वेसन उठ्यो उदाहरणको रूपमा। अब त्यहाँ कर्मचारी युनियनहरू छन्, तिनीहरूसित अधिकतम रूपमा छलफल गरेर आजको फेरिएको परिस्थितिमा कति आवश्यक छ, कति आवश्यक छैन, किन आवश्यक छ, किन आवश्यक छैन, छलफल गरेर अनि यति हदसम्म गर्न सकिन्छ भनेर उनीहरूसित पनि एक किसिमको अन्डरस्ट्यान्डिङ गरेर जानुपर्ने हुन्छ। त्यसो भएर एउटा डेमोक्रेटिक तरिकाले म चुनेर आएँ, मैले मनपरी गर्न पाउनुपर्छ भन्ने होइन।
तपाईँको नि लेफ्ट
निर्वाचित भएर आउनै पर्छ, अवश्य पनि कुरा त्यो जनमतको आधारमा आउनै पर्छ, त्यो पहिलो शर्त हो। तर यसको तात्पर्य म निर्वाचित भएर आइसकेपछि मैले मन लाग्दी गर्न पाउनुपर्छ भन्ने हो भने त्यो फेरि डेमोक्रेटिक हुन सक्दैन, त्यो लोकतान्त्रिक हुन सक्दैन। चुनिएर आइसकेपछि गर्नुपर्ने तमाम लोकतान्त्रिक कामहरू छन्, लोकतान्त्रिक तरिकाले चल्नुपर्ने कुराहरू छन्। र पार्टीभित्र भन्नुहुन्छ भने कलेक्टिभ लिडरसिपको आधारमा, कलेक्टिभ विजडमको आधारमा, कलेक्टिभ इफोर्ट, सामूहिक प्रयास, सामूहिक बुद्धि, सामूहिक प्रयत्नको आधारमा मात्रै यो देशलाई हामी समाजवादमा लान सक्छौँ। कसैको एक दुईजनाको कसैको बल र बर्कतको आधारमा हनुमानले पहाड उचाले जस्तै चल्छ पार्टी, हनुमानले पहाड उचाले जस्तै देश चल्छ र सबैको बुद्धि, सबैको मेहनत, सबैको सामूहिक प्रयत्नको आधारमा मात्रै यो देश पनि अगाडि बढ्छ र पार्टी पनि अगाडि बढ्छ, मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। र तब मात्रै समाजवाद आउँछ, तब मात्रै जनतालाई खुसी हुने गरी, जनतालाई चित्त बुझाउने गरी काम गर्न सकिन्छ। होइन यस्तै खालका चाहिँ के भन्दाखेरि कसैलाई लडाएको छ, कसैलाई भिडाएको छ, या त्यहाँ दुनियाँदार सधैँभरि चाहिँ के भन्दाखेरि यही चाहिँ खेलो फड्को भन्नुहोस्, खेलो फड्को गरेर पार लाग्दैन, चल्दैन।
यो खेलो फड्को चाहिँ अलिक खुल्दिन्न। यो खेलो फड्को ओलीजीले गरेको कि प्रचण्डजीले गरेको कि वामदेवजीले गरेको कि झलनाथले गरेको कि माधव नेपालले गरेको कि? किनभने अहिले देखिएका यी शीर्ष नेता जस्ता देखिने शीर्ष हुन् होइनन्, अलग छलफलको बिच शीर्ष हुन्, त कसले खेलो फड्को गरे यो?
शीर्ष शीर्षै हो नि,
र यी नेताहरू जसको मैले 5 जनाको नामले नि, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड दुईजना त अध्यक्ष हुनुहुन्छ।
यो सब हुनुहुन्छ।
अब वामदेव गौतमजी उपाध्यक्ष भएर उदाउनुभयो, उहाँलाई सङ्गठन विभागको जिम्मेवार दुईपटक भइसक्नुभयो।
उपाध्यक्ष दुई पल्ट भइसक्नु,
अब यो विधानको प्रश्न पनि तपाईँले गरिदिनु भयो। अब विधानमै नभएको उपाध्यक्ष कहाँबाट हालेको, यो कसले हाले
विधानमा त्यो व्यवस्था गर्नुपर्ने हुन्छ।
व्यवस्था। अनि झलनाथजी हुनुहुन्छ, अनि माधव कुमार नेपाल, यी जो नेता नेतृत्व पङ्क्तिका जो मानिस छन्, तपाईँ 50 वर्ष लगभग वाम राजनीतिमा तपाईँ होमिनुभयो, पुष्पलालजीसँग तपाईँले काम गर्नुभएको छ, वामदेव पुष्प तपाईँहरू सँगै सहयात्रा मदन भण्डारीजी है, यस रूपमा तपाईँहरू क्रियाशील रहनुभयो।
हामी कार्यकर्ता,
यो जो अहिले नेतृत्व पङ्क्तिका मानिस छन्, कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? जुन अहिले तपाईँले विधि विधान दृश्य राजनीतिक अवस्थाको बताउनु भयो, अब प्रचण्डजी कहिले के कता के, वामदेवजीको कुन बेला के, हामीले बाहिरबाट हेर्दाको दृश्य त्यस्तो देख्यौँ कि यो भएको के?
मैले के भन्छु भने नि, मैले खास व्यक्तिलाई इङ्गित गर्नु खोजिरहेको छैन, तर मैले एउटा कुरा भन्छु, त्यो तपाईँले पनि बुझ्नुहुन्छ, सबैले बुझ्छ।
कृपया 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 त्यो अलिक खुलेर भनिदिँदा राम्रो हुन्छ।
जो जति बढी जिम्मेवार छ जस पनि त्यसले पाउँछ, अबजसको भागी पनि त्यही हुन्छ, जो बढी जति जिम्मेवार छ। यति हद पुग्यो नि। हामी स्थायी कमिटीका सदस्यहरू, म स्थायी कमिटीको सदस्य, मेरो जिम्मेवारी अनुसार जस अबजसको भागी म हुन्छु। मैले जवाब दिनुपर्छ कार्यकर्तालाई, जनतालाई। भोलि प्रश्न आउँदाखेरि मलाई सोध्दैनन् तपाईँ स्थायी कमिटीको सदस्य के हेरेर बसेको थियो, पब्लिकले पनि सोध्छ, कार्यकर्ताले पनि सोध्छ, म जवाब दिनुपर्छ तर मेरो ठाउँबाट। त्यस्तै गरेर अहिले तपाईँले नाम लिनुभयो, हाम्रा वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरू पनि आफ्नो जिम्मेवारी अनुसार त्यसको जस अबजसको भागी, पार्टी राम्रोसँग चल्यो त्यसको जस उहाँहरूले पाउनुहुन्छ, देश राम्रोसँग चल्यो त्यसको जस उहाँहरूले पाउनुहुन्छ, राम्रोसँग चलेन अबजस पनि उहाँहरूले भोग्नुपर्ने हुन्छ। र सबभन्दा बढी दुईवटा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले नै जस र अबजसको भारी भोग्नुपर्ने हुन्छ।
तपाईँहरू पार्टी महाधिवेशनसम्म प्रवेश गर्ने अनि त्यो एकीकरणको प्रक्रियाले पूर्ण रूप लिएर एक भएर अघि बढ्ने विषय त शङ्का लाग्यो यो समग्र तस्बिर हेर्दा त।
त्यसो भएर अब तस्बिर चाहिँ के छ भने ढिलै भए पनि एकीकरणको काम करिब करिब सकियो, यो एउटा राम्रो सफलता नै हो, ढिलै भए पनि। तर एउटा कुरा के भन्न चाहन्छु भने जति ढिलो भयो यसले क्षति भइसक्यो, यो पनि बुझ्नुपर्छ है।
महाधिवेशन त हुन्छ,
जस्तै बग्नुहोस् है, जति ढिलो भयो, ढिलो भए पनि एकीकरण भयो, त्यो राम्रो काम हो, थोरै काम बाँकी छ त्यो सम्पन्न हुन्छ, त्यो धेरै गाह्रो काम छैन। तर जति ढिलो भयो त्यसले क्षति भइसक्यो, अब त्यसको पूर्ता क्षतिपूर्ति यो बिचमा भएको, जस्तै पार्टी सञ्चालन कसरी गर्नुपर्छ, पार्टीमा एउटा नियमित गतिशीलता, नियमित परिचालन भएन भने पार्टी सिङ्गो पार्टी पङ्क्तिमा खिया लाग्छ, यो स्वाभाविक कुरा हो। अहिलेको बिचको अवधिसम्म जति यसले पार्टीको आन्तरिक जीवनमा यसले नोक्सान पारेको छ त्यसलाई पुरा गर्ने गरी अब कामको स्पिडलाई नयाँ ढङ्गले नयाँ उचाइमा अगाडि बढाउनु पर्ने हुन्छ। र अब एकीकरणको काम सम्पन्न हुनु एउटा राम्रो र सकारात्मक काम भएको हुनाले अब नयाँ उचाइका साथ अगाडि बढ्नुपर्छ। जहाँसम्म महाधिवेशनको कुरा गर्नुभयो, संवैधानिक अनि संविधानले तपाईँलाई महाधिवेशन नगरिकन उम्किन दिन्छ?
त्यो हुन्छ भन्न खोजे, कहिले हुन्छ भन्न खोजे? अब विधानमै हेर्नु छ, उपाध्यक्ष त सिर्जना भइसक्यो विधान बिना।
दिँदैन। नेपालको संविधानले पनि उम्किन दिँदैन, पार्टीको विधानले पनि उम्किन दिँदैन। पार्टीको विधानमा बढीमा 6 महिना मात्रै हामीले चाहिँ लम्ब्याउन सक्छौँ। केन्द्रीय कमिटीले महाधिवेशनको लागि बढीमा 6 महिना समय अवधि लम्ब्याउन सक्छ। त्यसो भएको हुनाले मुलुकको संविधानको आधारमा पनि पार्टी विधानको आधारमा पनि महाधिवेशन त नगरी सुखै छैन।
म एउटा विषय अलिक अलिक जोडिदिएर मैले यहाँलाई उठान गरेँ है।
महाधिवेशन, जिल्ला अधिवेशनहरू हजुर
यहाँको पार्टीभित्रै यत्रो ठुलो समस्या छ, त्यो यहाँले भनेको विषयलाई मात्रै मैले जोड्न चाहेको न, सारा मानिस भनिरहेछन् एकले अर्कालाई त्यो घिउ बेचो र तरबार बेचुवाको जस्तो मित्र मिलाप चाहिँ त्यस्तो देखिन्छ कि पार्टीभित्रकै नेतृत्व पङ्क्ति बिचको पनि।
हजुर।
अनि जनअपेक्षा अर्को खाले छ, पार्टीकै नेतृत्व पङ्क्तिबीच यस्तो लुचाचुडी गुट उपगुट छ, सर्वसम्मत नेतृत्व छैन। अनि भोलिका दिनमा यो सिस्टममाथि प्रश्न उठ्दैछ, विकल्पका कुराहरू आउन थालेका छन् बजारमा छ्यापछ्याप्ती, चाहे राजाको कुरा गर्नुहोस् चाहे अरूको कुरा गर्नुहोस्, चल्दैन है यसरी चाहिँ भन्ने विषय पनि आउन थालेको छ। भोलि फेरि यथास्थितिमा मानिलिनुहोस् भइगयो भने पनि, रह्यो भने पनि, सिस्टममाथि चुनौती छैन भन्ने मान्ने हो भने पनि जनता कहाँ त जानुपर्छ। अनि यो हविगत तपाईँ उहाँदेखि अहिले गाडी चढेर आउनु, बाटो कस्तो छ, जीवनस्तर मानिसको कस्तो छ, महँगी कुन रूपमा छ, सरकारको उपस्थिति, एज युवराज गेवालीलाई पो आक्षेप लगाउन मानिसले हत्तपत्त सक्दैनन्, किनभने तपाईँ त्यो ढङ्गले बस्नु भएको छ। अधिकांश राजनीति गर्ने मानिस भनेको यो राज्य दोहनवाला मानिसहरू हुन्, ब्रह्मलुट मचाइरहेछन् भनेर मान्छे त्यो आक्रोशजन्य भाव प्रकट गरिरहेछन्। अनि भोलिका दिनमा सहज ढङ्गले चल्न सकिन्छ यस्तो अवस्था छ र?
अब के छ भने अहिले पार्टीभित्र बाहिर हेर्दाखेरि विभिन्न खालको देखियो, घटनाक्रमले देखायो भनौँ न, विभिन्न खालको त्यहाँ बहस छ, विवाद छ भन्ने देखियो। तर कुनै ठुलो सैद्धान्तिक, कुनै ठुलो नीतिगत हुन्छ नि, मुलुकलाई अब कसरी लग्ने हो भन्ने बारेमा, कहाँ पुग्ने हो, लक्ष्य के हो भन्ने बारेमा कुनै विवाद छैन, कुनै समस्या छैन। हाम्रो एउटा प्रतिवेदन सार्वजनिक भएको छ, त्यही प्रतिवेदनको आधारमा अगाडि जाने हो। केही कतिपय प्राविधिक साङ्गठनिक कुराहरूमा केही समस्या देखियो, तर यो समस्याको समाधान हुन्छ, समस्याको समाधान भएर जान्छ। अहिले पनि हाम्रो अध्यक्ष केपी ओली र प्रचण्डजी दुईजना अध्यक्ष हुनुहुन्छ, उहाँहरूको बारेमा कुनै क्वेसन, कुनै प्रश्न उठेको छैन। सचिवालय छ, स्थायी कमिटी, केन्द्रीय कमिटी छ, यसमा कुनै प्रश्न छैन, छ त छैन। भनेपछि पार्टीलाई एकताबद्ध बनाएर लग्ने कुरामा, पार्टी एकताबद्ध भएर जाने कुरामा कुनै समस्या छैन। मैले भन्न खोजेँ यो जान्छ जान्छ जान्छ, यो
समझदारी भन्दै हुनुहुन्छ नि त फेरि प्रचण्डजी, समझदारीलाई ख्याल गरेर है भन्दै हुनुहुन्छ ओलीजीलाई अथवा अरू पक्षलाई।
नै त्यो समझदारी भनेको पनि मिलाएर मिलेरै जाने समझदारी हो। त्यसो भएको हुनाले अब यो पार्टी टुक्रिन्छ कि फुट्छ कि या यो चल्न सक्दैन कि भन्ने कहीँ कतै अनुमान छ भने त्यो बेठिक कुरा हो, त्यो गलत कुरा हो, त्यो हुँदैन। बहस हुन्छ, विवाद हुन्छ, छलफल हुन्छ, एउटा निष्कर्ष निक्लन्छ, एउटा निर्णय हुन्छ, त्यसलाई निर्णय पालन गरेर अगाडि बढिन्छ। त्यसो भएर नेकपाभित्रको विवादले पार्टी कमजोर भएर छिन्नभिन्न भएर जान्छ कि भन्ने कसैलाई लागेको छ भने त्यस्तो होइन।
नेकपाभित्रको विवाद र बहसले पार्टीलाई अझ सुदृढ गर्नेछ, अझ बलियो बनाउनेछ, अझ एकताबद्ध बनाउनेछ र अझ गतिशील बनाउनेछ। त्यसो भएको हुनाले यो पार्टी कमजोर हुँदैन, यो पार्टी अझ बलियो हुन्छ। भित्र जति बहस छलफल गर्नुहुन्छ त्यो अझ बढ्ता बलियो हुन्छ भन्ने मैले बुझ्छु। मेरो यो विश्लेषण हो, फुट्दैन पनि।
पार्टी फुट्दैन तपाईँको एज अ नेताको रूपमा। अनि अर्को विषयको एकदम छोटकरीमा जवाब दिनु त,
र फेरि अनि त्यसपछि देशमा यो पार्टी एकताबद्ध भएर अगाडि जाने, अगाडि लग्ने अवस्थामा यसको विकल्पमा अहिले कोही अर्को पार्टी, अर्को शक्ति आउने त्यो सम्भावनै छैन, त्यो कल्पना नगरे हुन्छ। जनताले यो पार्टीलाई यति ठुलो बहुमतबाट भोट दिएर अगाडि बढाएका छन्। पार्टी एकताबद्ध भएर अगाडि जान्छ। पार्टीको नेतृत्वको बारेमा कुनै अहिले प्रश्न छैन। अहिले प्रधानमन्त्री राख्ने कि हटाउने केही प्रश्न छैन। अहिले पार्टी अध्यक्षहरूलाई राख्ने कि हटाउने त्यो पनि कुनै प्रश्न छैन नि। हो, त्यसो भएको हुनाले ठुलो कुरामा कुनै मतभेद छैन, कुनै प्रश्न छैन। ससाना कुरामा होला छलफल, तर ती ससाना कुरा पनि धेरै कुराहरू हल भइसकेका छन्।
आधा मिनटमा मात्रै कृपया।
हजुर,
तर विषय त सिस्टममाथि उठ्न थाल्यो नि त। त्यो सारा चिज भनेर के गर्नु, जनतालाई लाभ भएन, जनता जाग्न थालेको जस्तो देखियो नि त।
सिस्टम जहाँ हेर्नु, यो पार्टीले यो संविधानलाई, यो संवैधानिक सिस्टमलाई उल्लङ्घन गरेर जाँदैन, गएको छैन। यो पार्टी हिँड्ने भनेकै यो संविधानको मातहतमा हिँड्ने हो, नियम कानुनको मातहतमा हिँड्ने हो, विधिको आधारमा चल्ने हो र चलिरहेको छ। त्यसो भएर यदि यो पार्टीले, अहिलेको सरकारले विधि विधान र संविधान मिचेर अगाडि बढ्न खोज्यो, उल्लङ्घन गरेर अगाडि बढ्न खोज्यो, जथाभावी हिँड्न खोज्यो भने मात्रै प्रश्न उठ्न सक्छ। तर यो सरकार, यो पार्टी कुनै विधि विधान, नियम संविधान मिचेर उल्लङ्घन गरेर अगाडि बढ्ने या अर्को कुनै केही गर्न खोज्या त छैन यसले। त्यसो भएको हुनाले सिस्टममाथि कुनै प्रश्न उठाउनु पर्ने कुनै अवस्था स्थिति केही पनि छैन। मात्रै कुरा के हो भने सरकारले जनताको जुन बढ्दो अपेक्षा छ त्यो अनुसार काम गर्न सक्यो कि सकेन भन्ने एउटा प्रश्न हो। त्यो अनुसार कतिपय कामहरू हुन नसकेको, कतिपय असन्तुष्टि भएको, त्यसले गर्दाखेरि अलिकति जनतामा एउटा असन्तुष्टि देखिएको छ।
त्यसकारण यो प्रश्नहरू उब्जेका छन्। हस्, हजुर,
तर त्यसलाई सम्बोधन गर्न सकिन्छ, कामहरू भइरहेछन्। तर के छ भने राम्रा कामहरू भएका छन्, तिनी पनि ओझेलमा पर्दैछन्।
हस्, म तपाईँसँग अब आज समय यतिसम्म मात्रै मैले साथ दिन सकेँ, बिट मारेँ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर,
फेरि अरू विषय छन् त म फेरि पछि कुरा गर्नेछु यहाँसँग।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज गेवाली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। पछिल्लो देखिएको राजनीतिक दृश्य उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।